नमस्कार, म डोमनाथ खतिवडा, डोमनाथ खतिवडा च्यानलमा यहाँहरू सबैजनालाई स्वागत गर्दछु। जय श्री राधे। म आज यहाँहरूलाई यस्तो खालको भिडियो देखाउन गइरहेको छु भन्ने कुरा यहाँहरूले थम्बनेल्सबाट पनि धेरै जानकारी लिइसक्नुभयो होला। र मैले आज श्री साङ्गवेद संस्कृत माध्यमिक विद्यालय बिर्तामोड 2 चारपानी झापा स्थित नयाँ भवन निर्माण हुँदै गरेको दृश्य यहाँहरूलाई देखाउँदैछु। र कतिपय साथीहरूलाई निर्माण सम्बन्धी ज्ञान नभएको हुनसक्छ, यहाँहरूले पनि यो जानकारी पाउनुहुनेछ यस भिडियोमा। र तपाईहरूलाई निर्माण गर्दा के कसरी गर्ने भन्ने कुराहरू धेरै कुराहरू जानकारी रहनेछ। र म आज तपाईहरूलाई भिडियोतर्फ अगाडि बढाउँदैछु, हेर्नुहोस्। र मसँग नयाँ हुनुहुन्छ, मसँग साथी बन्नुभएको छैन भने मेरो च्यानलमा गएर भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरी नयाँ साथी बन्नुहोस् र सपोर्ट गर्नुहोस्। भिडियो मन परे सेयर गरिदिनु होला, माया गरिदिनु होला। र म यहाँहरूलाई भिडियो अगाडि बढाएर जाँदैछु। यो चाहिँ बलुवा ढलानको लागि बलुवा, यो क्रसरको बलुवा। यसरी नै यतापट्टि तपाईँको क्रसरको गिटी छ। गिटी चाहिँ 20 mm बिलो यो गिटी छ। र यतापट्टि काम गर्ने क्रम धमाधम छ, काम भइरहेको छ। कामदार दाजुभाइ दिदीबहिनीहरूले काम गरिरहनु भएको छ। बलुवा गिटी गर्नेहरू काम भइरहेको छ। तपाईँहरूले देखिरहनु भएको छ दृश्यलाई। दृश्य र यसरी मेसिनबाट चाहिँ तयारी भएको कङ्क्रिटलाई माथि लगेर चाहिँ लाने कामहरू भइरहेको छ। यहाँहरूले दृश्यहरू हेरिरहनु भएको छ। मैले चाहिँ यहाँहरूलाई दृश्य देखाइरहेको छु। यहाँ गफ गरिरहनु भएको छ साथीहरू, आफ्नै सुरमा हुनुहुन्छ। र मैले यो दृश्य यहाँहरूमाझ ल्याइरहेको छु। काम तीव्र गतिमा आफ्नो निरन्तर काम भइरहेको छ। अब मेसिनले चाहिँ मसला खन्याउने काम गरेको छ र तपाईँको लिफ्टद्वारा माथि उठाउने काम भइरहेको छ। यसरी मेसिनले मसलाहरूलाई माथि लगिदिएपछि अहिले प्रविधिले गर्दा धेरै सहज भएको छ। र माथि गाडीहरू छन्, गाडीमा यसरी खन्याउने काम भएको छ। र फेरि खन्याइसकेपछि पुनः लिनको लागि आउनेछ। माथिबाट आवाज दिइरहनु भएको छ साथीहरूले। र मसलाहरू मेसिनबाट बनिरहेको छ कङ्क्रिट। यहाँहरूले यो दृश्य हेरिरहनु भएको छ। यसरी घोलिने काम, धन्यवाद। मसलाहरू तयार भइरहेको छ, यहाँहरूले देखिरहनु भएको छ। अनि म सम्पूर्ण दृश्यहरू यहाँहरूलाई देखाउनेछु। यहाँ चाहिँ सिमेन्टहरू गोदाम गरेको छ। यहाँबाट सिमेन्ट लगेर दाजुले अब सिमेन्ट बनाउँदै हुनुहुन्छ। सिमेन्ट हालिरहनु भएको छ, हेरिरहेको हुनुहुन्छ। हुनुहुन्छ। सिमेन्टलाई चाहिँ स्टोर गरिरहेको छ। एकजना यतै अरू बोराहरू यता खन्याएको बोराहरू छ। यहाँ चाहिँ रडको कामहरू भइसकेको छ, बिजुलीको काम पनि भइसकेको छ। सम्पूर्ण तयारी भएर ढलानको काम भइरहेको छ। यो त कति केजी जान्छ हौ भाइ? यो त कति जान्छ? धेरै हेभी छ नि है।
60-70 केजी जान्छ है,
यही छ 30 केजी त। अनि
30 केजी नै त्यो छ गाडी मात्रै 30 केजी छ, नयाँमा 45 किलो भनेपछि अब हेर्नु है, यो 6 गिटी कति बालुवा, 4 बालुवा, एक बोरा सिमेन्ट, अनि सँगसँगै यो गाडी भनेकै आधा क्विन्टल 50 केजी को पानी, त्यसमा पानी कति कति लिटर जान्छ अरे भाइ?
एक बोराको सिमेन्ट 6 गिटी जान्छ अनि 5 बालुवा 4 बालुवा अनि पानी त्यहाँबाट पानी 30-35 लिटर गइहाल्छ पानी।
30-35 लिटर पानी गरेर लगभग यो 1 क्विन्टल चाहिँ पुग्ने रहेछ होइन, सबै थोक गर्दा 1 क्विन्टल चाहिँ भाइहरूले ठेलेर यो गाडी कुदाएर एकदम हार्डवर्क, एकदम कठिन कामहरू, यो काम जुन श्रम गर्नुभएको छ यो श्रमलाई चाहिँ यहाँहरूले एकदमै रेस्पेक्ट गरेर भिडियोहरूलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। र मैले यहाँहरूलाई यो दृश्यहरू देखाइरहेको छु। र अब यता म अगाडि कामतर्फ लिएर जाँदैछु कहाँ र सम्पूर्ण तयारी भइसकेको अवस्था छ र यहाँ ढलानहरू भइरहेको छ। यो ढलान चाहिँ सकिएर आइरहेको छ। यहाँ भाइब्रेटर हान्ने काम हुँदैछ। यति चाहिँ ढलान हालिसक्नुभयो। कति बजी सुरु गरेको थियो भाइ? हजुर, कति बजी सुरु गर्नुभएको थियो तपाईँहरूले? यति चाहिँ काम सकिसकेको अवस्था छ। यहाँ यो कम्प्रेसरको लागि लगाइरहनु भएको छ। यसले खाँद्ने काम, अझ कम्प्याक्ट गर्ने काम गर्छ। यो दृश्यहरू यहाँहरूलाई मैले देखाइरहेको छु। यो भिडियोहरूलाई हालिरहेको छु। यहाँहरूले यो काम, उहाँहरूको श्रमलाई धेरै माया गरिदिनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। र यो चाहिँ कामको दृश्यहरू मैले यहाँहरूलाई देखाइरहेको छु। र कामहरू भइरहेको छ। हाम्रो ठेकदार साहबले चाहिँ निर्देशन गरिरहनु भएको छ। यो चाहिँ गुरुकुल साङ्गवेद संस्कृत माध्यमिक विद्यालयको यो भान्साघर बनाउने यो दोस्रो तला। र अहिले म बिचमा तलको सबै दृश्यहरू पनि देखाउनेछु यहाँहरूलाई, हेर्दै गर्नेछु। यहाँ चाहिँ हाम्रो ठेकदार साहब हुनुहुन्छ। ठेकदार साहब नमस्कार।
हजुर नमस्कार।
हजुर के छ अनि खबर खाबर? काम त एकदम धमाधम चलिरहेको दृश्य देखि नै रहेको छ र साथीहरूले पनि हेरिरहनु भएको छ। यो हामीले कति बजी थालेका थियौँ ठेकदार साहब?
हाम्रो ठ्याक्कै 9:15।
9:15, 9:15 थाल्दा यति काम चाहिँ हामीले सकिसक्यौँ। यो घरको हाम्रो कति स्क्वायरको होला अनुमानित?
यो 2350 स्क्वायर फिट।
2350 स्क्वायर। भनेपछि हामीले यो ढलानहरू गर्दाखेरि हामीले यसको थिकनेस चाहिँ कति दिएका छौँ, कति सेन्टी दिएका छौँ?
यसको 5 इन्ची।
5 इन्ची हो। भनेपछि हामीले लगभग लगभग 2-3 बजी सकिएला ठेकदार साहब टार्गेट।
2 बजीको टार्गेट राखेको छ, सक्छौँ हामी।
आज मौसमले पनि साथ दिएको छ।
साथ दिएको छ।
उहाँ चाहिँ हाम्रो ठेकदार साहब हुनुहुन्थ्यो। यो साङ्गवेद संस्कृत माध्यमिक विद्यालयको भान्साघर निर्माण को ठेकदार साहब, हाम्रो निर्माण व्यवसायी। हजुरको सानो परिचय दिनुहोस् न।
मेरो नाम पशुपति थापा मगर हो। यहाँ बसाइ चाहिँ सिरामचोक कारखाना उम्राउँ।
पशुपति थापा मगर। हजुर हजुर। हजुरले यो अहिले पेसा अगाल्नु भएको लगभग कति वर्ष जति भयो होला सर?
2048 सालदेखि मैले यो पेसा सुरु गरेको।
48 सालदेखि गर्नुभएको।
हजुर, अब अहिले
मैले सुनेको थिएँ विदेशको अनुभव पनि तपाईँसँग छ अरे।
हजुर हजुर,
ए कतिसम्म सत्य सुने? 4 वर्ष
4 वर्ष कतारमा कन्स्ट्रक्सनमै काम गरेको।
कन्स्ट्रक्सनमै काम गर्नुभएको थियो।
हजुर।
हाम्रो पशुपति सर हाम्रो निर्माण व्यवसायी, उहाँले चाहिँ नेपालमा मात्र नभएर निर्माण सम्बन्धी अब विदेशी मुलुक यहाँहरूले सुनिहाल्नुभयो, कतारमा पनि गएर यस सम्बन्धी अनुभव प्राप्त र यहाँ बिर्तामोडमा चाहिँ धेरै नाम चल्नु भएको रहेछ। म पनि नयाँ नयाँ भएकोले गर्दाखेरि केही कुरा उहाँसँग जानकारी लिएँ, खुसी लाग्यो। हुन्छ, हवस् ठेकेदार साहब।
धन्यवाद।
र यसरी नै म यहाँहरूलाई यो सबै तल अर्को तला तयारी भइसक्न लागेको छ, यो दृश्यहरू पनि म देखाउने छु। र यहाँहरूले भिडियोलाई एकदमै माया गरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहुन्छ भन्ने मैले आशा पनि राखेको छु। यो दुई तला माथिबाट तलको दृश्यहरूलाई पनि कैद गर्ने कोसिस गरेको छु र यहाँ काम धमाधम भइरहेको छ। भिडियोलाई यहाँहरूले मन पराइदिनुहुन्छ। सँगसँगै यहाँको गाउँघर वरपरको दृश्यहरू पनि म यहाँहरूलाई क्यामेरामा कैद गरेर प्रस्तुत गरिरहेको छु र यहाँहरूले हेर्नुहोला, किनभने तपाईँहरूका भिडियोमा मैले नयाँ ठाउँ हेर्ने अवसर पाउँछु भने मैले पनि तपाईँहरूलाई यो नयाँ ठाउँको एउटा दृश्य देखाएर यो बिर्तामोड नगरपालिका वडा नम्बर 2 स्थित साङ्गवेद संस्कृत माध्यमिक विद्यालय परिसरबाट मैले दोस्रो तलाबाट यहाँहरूलाई वरिपरिको जति मेरो क्यामेराले कैद गरेको छ, यो अगाडि चाहिँ जुन देखिएको छ रातो टिन लगाएको, यो चाहिँ गौशाला हो। यहाँ गौहरू पालिएका छन्, जसबाट प्राप्त दुधबाट मही, दही मही उत्पादन गरी तपाईँको विद्यार्थीहरूलाई चाहिँ दिने खुवाउने व्यवस्था मिलाएको रहेछ। यो दृश्यहरू मैले यहाँहरूलाई देखाइरहेको छु र जानकारी पनि दिइरहेको छु। र अब म तपाईँहरूलाई तल तयारी अवस्थामा पुग्न लागेको दृश्यहरू पनि म देखाउने छु क्रमशः। यो पहिलो तलाको चाहिँ यसरी हल अब सटिङहरू भएर ढलान भइसकेर भुइँमा पनि तपाईँको टाइल्सको लागि रफ ढलानहरू भइसकेको छ। अब यसमा टाइल्सहरू लाग्छ र तपाईँको यो चाहिँ विद्यार्थीहरूलाई बस्न खान एकदम सुविधा सम्पन्न भवन निर्माण भइरहेको छ। र अहिले तत्काल अलिकति व्यवस्थापन गर्दै जाने क्रममा पुरानो जीर्ण भवन या चाहिँ भित्र खानाहरू बनाउने र यतापट्टि आएर चाहिँ यहाँ खाना खाने विद्यार्थीहरूले गरिरहेको अवस्थामा यो माथि टिनको छानुहरू जीर्ण भइसकेकोले गर्दाखेरि यसलाई चाहिँ अब पुनः स्थापना गरेर यतापट्टि ल्याएर चाहिँ अब व्यवस्थापन गर्नलाई यहाँको व्यवस्थापन समिति, यहाँको सम्बन्धित निकायहरू सबैजना लागि परिरहनु भएको छ। र यसै क्रममा मैले पनि यो यहाँको जानकारी तपाईँहरूलाई दिने र भिडियोहरू खिच्ने मौका पाएँ यहाँ काम भइरहेको बेलामा। र यहाँहरूलाई म आफ्नो भिडियो मार्फत चाहिँ सेयर गर्ने कामहरू गरिरहेको छु। यहाँहरूले भिडियोलाई स्किप नगरिकन हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु र हेरिदिनु होला, किनभने यो जुन हार्डवर्क, कठिन परिश्रमका बावजुद जुन काम गरिरहनु भएको छ, यसको एउटा हौसला स्वरूप चाहिँ यहाँहरूको लाइक, कमेन्ट, सब्सक्राइब, सेयरले चाहिँ हौसला प्रदान गर्नेछ भन्दै म क्रमशः भिडियोतर्फ अगाडि बढिरहेको छु र कामहरू भइ नै रहेका छन्। म पूर्ण रूपले यस निर्माण यस क्षेत्रको म पछि अर्को भिडियो पनि ल्याउने छु। आज मैले कामको मात्रै भिडियोहरू ल्याइरहेको छु। ढलाई चाहिँ अब सकिँदै आएको छ है, अन्तिम चरणमा आइपुगेको छ।
म सबैलाई राम्रै गराउनु खोज्छु है, बचाउनु पर्छ जतिको छ दिमाग त्यसको पैसा चाहिँ अब
अब ढलाई यति धेरै
आवश्यकता भएपछि पूजा गरेको
ढलाइहरू सकिएको छ।
जस्तो लाग्यो म यसो चिपिँदै गयो होइन, भोलि हावा आउँदैन।
बराबरै सुरु हुन्छ।
अनि
म एउटै त हो।
सेयरमा हाल्नुपर्छ, के के गर्नुपर्छ। हामी उता जग्गा जमिन नभएका मान्छे भोलि जग्गा के गरी खाने त? त्यो ध्रुवले अब त्यहाँ गल्लोले अब यो सेयरमा हाल्दा हाल्दै अब काठमाडौँमा घर जग्गै किन्न हाल्दा त्यति पैसा बढायो। त्यो आफ्नो ध्रुवको हो। त्यो छ क्या, एक ठाउँ एक कोरिनु मात्रै हुँदैन नि त।
सुरुमा मैले यहाँहरूलाई देखाएको थिएँ, हेर्नु यति धेरै गिटी बलुवा सबै सकिएर अब ढलाई पनि अन्तिम चरणमा पुग्यो र अब भिडियो पनि लगभग लगभग सिद्धिने अवस्थामा पुगेको छ। यो चाहिँ तपाईँले सेटिङ गरेको दृश्य, यसलाई पनि मैले देखाइरहेको छु। सेटिङ चाहिँ पाइप प्लाइबाट सेटिङ गरेको छ। सबै चाहिँ मैले देखाउन चाहिनँ किनभने लामो हुन्छ भिडियो भनेर, दिगदार हुन्छ भनेर मैले धेरै सबैलाई देखाइनँ। अब अन्तिम चरणको अब एक दुईचोटि लग्दाखेरि चाहिँ ढलाइ सकिन्छ र तपाईँहरूलाई म लगभग भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। र यहाँहरूले भिडियो हेरिसक्नु नै भयो र यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो र राम्रो लाग्यो भने अवश्य पनि सेयर गर्न नबिर्सिनुहोला र जे जस्तो छ सल्लाह सुझावका साथ भिडियो स्किप नगरी हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र पुनः यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, तपाईँहरूलाई वास्तु सम्बन्धी कुनै जानकारी लिन इच्छुक हुनुहुन्छ, ज्योतिष सम्बन्धी परामर्श लिन इच्छुक हुनुहुन्छ भने मेरो वाइटी एबाउटमा फेसबुक लिङ्क छ, त्यहाँ पनि जोडिन सक्नुहुन्छ र मेरो वाट्सएप लिङ्कमा पनि जोडिन सक्नुहुन्छ। र यहाँहरूलाई त्यस्ता कुनै प्रकारका भिडियोहरू आवश्यक परे मलाई कमेन्टमा लेख्नुहोला, म यहाँहरूलाई नयाँ भिडियो लिएर आउनेछु भन्दै आजको भिडियो स्किप नगरी हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई जय श्री राधे भन्दै म बिदा हुन चाहन्छु। Bye bye, see you again next video.